आउला महानी खाजा टक्क खान पाइयो।
बारी भनेको फुलहरू
ल, मेरो छोराछोरी के अरे?
मही फुटाउने। बारी भनेको फुलहरू रोपिएको।
ओके गाइज, गुड मर्निङ। हामी चाहिँ भर्खर उठ्यौँ। अब यहीँबाट भ्लग स्टार्ट भइसक्यो। उठेर म चाहिँ यहाँ पेपर चेक गर्दैछु। छोराको चाहिँ आज सेरोफेरोको इक्जाम छ अरे, पढ्दैछ ऊ चाहिँ।
नेपाली।
ए, नेपालीको इक्जाम छ, नेपालीको पढ्दैछ। हिजो एउटै बुक पनि छोएको छैन, हल्लिँदै हिँडेको छ हिजोभरि, पढेको छैन। म पनि हिजो रातभरि पेपर चेक गर्छु भनेको त्यस्तो सोचे जस्तो भएन, भने जस्तो भएन। त्यही भएर आज पेपर चेक गर्नतिर लाग्यो फेरि। अनि के अरे हेजी, Happy New Year to everyone.
Happy New Year.
हामीलाई धेरै माया गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आज चाहिँ भ्लग नबनाऊँ भनेर सोचेको थिएँ, फेरि बनाउनु बनाउनु भन्छ फुच्चा फुच्चीले। भ्लग बनाउनु त केही छैन कि, एडिट गर्न चाहिँ कति गाह्रो हो, कति गाह्रो हो। हिजो राति पेपर चेक गर्न पाएको चाहिँ त्यो पनि हो, भ्लग एडिट गरेर पनि एडिट गर्न कति गाह्रो हो। सिकाइदेऊ, कसैले सिकाइदेऊ। ल हस् त, अब एकछिनमा खाना खाएर अब स्कुल जान्छु म होला। आज किचनमा खाना पकाउँदै छिन् हाम्री बहिनी, डक्टरनी बहिनी,
नर्स बहिनी।
नर्स बहिनीले खाना पकाउँदैछु।
मुर्गी बहिनी त नआउने, मलाई लाज लाग्यो।
ल हाम्रो चाहिँ लाज लागेर यता हाल्यो त। ओके, म चाहिँ खाना खान किचनमा आइसकेँ। अब खाना खाएर स्कुल जान ढिलो भइसक्यो आज त पेपर चेक गर्दा गर्दा। साथीहरू, पेपर चेक गर्न धेरै बाँकी छ, धेरै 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 बाँकी छ। त्यही भएर अब आजभरि म स्कुल जाँदा बहिनीले हेल्प गर्छ। यस्तो फाइदा छ धेरै बहिनीहरू हुनुमा पनि, यस्तो फाइदा छ। अस्ति पनि बहिनीले काउन्ट गरिदिएको थियो मार्क्स, अब आज उसले अलिअलि चेक गरिदिन्छ, मार्क्सहरू काउन्ट गरिदिन्छ। Okay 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 okay.
जहाँ लिएर आइपुग्यो खबर गर्नु।
आज त ढिलो भएर हामीले ड्रेस लगाएर खाना खाँदैछौँ। नेपाल ढिलो भयो। एउटालाई प्रिन्सेस ट्रिटमेन्ट, छोरो चाहिँ ठुस्किएको थियो, बल्ल बल्ल फकियो। के भयो?
के र मम्मी, आज कहीँ घुम्न जाउँ न,
किन घुम्न जाने? के हो आज?
फ्लाइटिङ जाउँ न।
प्लटिङ प्लटिङ घुम्न जाने लु, प्लटिङ घुम्न मन लाग्यो।
अघि के मामु मम्मी आउनुहुन्छ अनि खानेकुरा प्याक गरेर प्लटिङ जाउँ।
किन जाने आज? के छ तिम्रो birthday?
New year.
Plotting चाहिँ
न्यु इयर चाहिँ के मनाउनु पर्छ?
अनि अस्ति नै न्यु इयरमा उयो पिकनिक आएन त्यही।
त्यो त नेपाली न्यु इयर हो नि, यो त इङ्ग्लिस न्यु इयर।
नै।
ल म भर्खर स्कुलबाट आइपुगेँ। यहाँ बहिनीले चाहिँ यहाँ खाजाको लागि प्रिपेयर गर्दैछ थुक्पा।
मम्मी भ्लगर भएर कस्तो लाग्यो?
थुक्पा।
मम्मी आउनु न आज कहीँ घुम्न जाउँ।
राम्रै लाग्यो।
मेरो छोरीलाई प्लटिङ जानु पर्यो रे आज, न्यु इयर रे, थुक्पा प्याक गरेर लाने रे। भगवान्, सुप कसरी गएको बार्ने भुँडीभित्र?
त्यो त साह्रो मुलुक मान्छेले सुन्छ, राम्रो आवाजले बोल्ने। सारा मान्छेले हेर्छ, चिन्छ, बोल्छ।
मिठो छ हेजी अस्बिन डस्टबिन।
मलाई चाहिँ खै त।
यो सुकै छ।
ल गाइजर, हाम्रो थुक्पा भर्खर रेडी भयो, हामी यहाँ खाजा खाँदैछौँ। बहिनी आएपछि यतिको फाइदा, ल खाजा टक्क खान पाइयो।
होइन,
गुड मिठो भयो? कसले बनाउनु भएको?
सुजी मामु।
ग्रेभीवाला बनाउनु, ग्रेभीवाला।
ओके, हामी खाजा खान्छौँ है त।
ओके, खाजा खान्छौँ है गायकहरू।
गाइज खोइ, गाइज देस् त फेरि।
गायक।
गाइज खोइ च्याप खल्बो सोर्न।
गायक गायकहरू, हामी खाजा खाँदैछौँ।
खाजा खाएर भेटौँ। हेलो साथीहरू, हामी चाहिँ त्यो तल एउटा प्लटिङ छ, त्यो प्लटिङमा यसो वकिङ गर्न गएको। इक्जामको मान्छे अब के गर्नु, पढ्न मन लाग्दैन अरे बच्चाहरूलाई, त्यही भएर अब यसो प्लटिङतिर वकिङमा लगेको। अरू बेला टाइम भेटिनँ, अब इक्जामको बेलामा है। प्लटिङ छ ठुलो मजाको वकिङ गर्ने ठाउँ। को बारेमा कुरा काट्दै हिँडेको छ है यिनीहरू। यो एक नम्बरको कुरौटे कुरौटे भइसक्यो एक नम्बरको यो। ल मलाई देखेँ कि यसको के आयो। ए बहिनीलाई लडाइस् भने चाहिँ त गइस्।
कस्तो कस्तो नधर्याउ।
आया,
सुप लाग्छ खान आँटेको त।
टेक्वान्डो सिक्यो भन्दैमा तैँले मलाई ढलाउनु सक्छस्?
सुप लाग।
टेक्वान्डो सिकेको नै मलाई देखाउन रहेछ। ल एउटा किक हानेर देखा ल टेक्वान्डो।
ल 1 2 हेजी।
हेजी मम्मीलाई होइन, हेजी मम्मीलाई होइन।
ल यो नाच भनिदिनु हो, केटीकै पारा ल्याउँछ ठ्याक्कै, त्यो भनेर पनि ननाच भने।
यो वाला भ्यानमा चाहिँ लग्ने चान्स छ क्या हामीलाई।
कसलाई किडन्याप गरेर कुन त्यस्तो भ्यानमा चाहिँ लान्छ? ल सुजी, त्यो वाला भ्यानमा चाहिँ उनीहरूलाई लग्ने चान्स अरे किडन्याप गरेर।
ए अरूलाई होइन, हेजीलाई चाहिँ पक्कै लान्छ।
हेजीलाई त लग्यो भने म त केही भन्दिनँ, ए अगाडिबाट उठायो भने म त चुपचाप बस्छु।
अस्मिन चाचाहरू हरायो।
गुरु तपाईँले यस्तै सिकाउनु भएको छ हेजीलाई?
मनीलाई लाठी हान्नु हुँदैन।
गुरु यस्तो सिकाउनु भएको छ हो यही? यो कति धेरै जिस्किन सकेको मसँग, अब ऊ पनि फेरि यतै हुन्छ।
उहाँ सुगन गएको हामी अनि
यो यहाँनिर कसरी फोहोर भएको गनाउनु भएको भन्नुहुन्छ भने यो हेजीले त्यहाँ सु गरेको रे है साथीहरूको। कसको घर छ यतातिर?
अनि अस्मिन बाची मेरो पेटले
के अरे गुलु
के
बे नगर्ने रे क्या? तँलाई कसले बे गर भनेको छ त?
अनि मम्मीहरूलाई छोडेर नि जानुपर्छ आफ्नो बुढाको घर।
हेजीले पनि त पर्छ, हेजीले पनि त जानुपर्छ नि।
तँलाई चाहिँ कसले भन्यो? तँलाई पनि त छोडेर जानुपर्छ।
किन केटाहरू नि आफ्नो घर नि केटीलाई आफ्नो घरमा लाउनुपर्छ।
अन्त यार घर छोडेर कमाउन हिँड्नु परेन कि घरमै ढुकेर बस्छस्?
तर होइन हेजी, तिम्रो टर्नसम्म के हुन्छ अरे थाहा छ? तिमी चाहिँ जानुपर्छ अरे।
केटी मान्छेको सट्टामा केटा मान्छे चाहिँ जानुपर्छ अरे तिम्रो जेनेरेसनमा।
उहाँ माथि जाउँ, पहिला
भन्न के गर्छस्? गुलुलाई हे ब्याथिस होइन। लु अब त चाहिँ जानुपर्ने बेला भएछ तेरो बुढीको घर।
उहाँ माथि जानु।
त्यो माथि त धेरै माथि छ हेजी, तिमी सक्दैनौ। यो माथि जाने भन्छ मेरो छोराले, हेर्नु त
म गएको छु नि त, म गएको छु, म त हामी गएको थियौँ।
ऊ म सक्नुहुन्न क्या,
जानै पर्ने।
म जानुपर्ने रे
पर्दैन। कति मजाको धारा, ठाउँ ठाउँमा यसरी ढुङ्गे धारा हुने भए। चिसो हेजी, पानी चिसो
खै
हेजी गुलु। यो लप्सी भन्ने चिज चाहिँ होइन नेपालमा मात्र पाइन्छ, अरू कुनै देशमा पाइँदैन।
यतै 35
लु असिन बाजे
हत्तेरिका नचला न कहाँ, म दुवैटैलाई हान्छु है।
होइ भाइ आयो।
ल है, अब जसले फर्स्टमा टिप्छ त्यसको नाम मङ्की है। जसले फर्स्टमा टिप्छ, जसले फर्स्टमा टिप्छ त्यसको नाम मङ्की
के चाहिँ तपाईँले भन्नेमा हुन्छ।
हो त।
यहाँबाट तल गएको छु, तल
कहाँ यहाँबाट तल कहाँ गएको
हेजी जस्तो उसको बहिनीलाई इरिटेट गर्नु को होला र?
यहाँबाट तल आइपुग्छु त।
एउटा मामुलाई मान्यो भने त्यही भएर अलिक सही मामु जस्तै कराउने थर्काउने हुनु पर्ने यिनीहरूलाई।
दृष्टि देखाउनु, दृष्टि देखाउनु,
छे छे
यसरी क्या किस गर्दाखेरि यस्तो
दृष्टि देखाउनु।
सिँगान निकाल है, त्यो पछि सिँगान निकाल्छ भन्छ। ल हेजीको साथीहरू। गाइज हामी चाहिँ प्लटिङ भन्ने ठाउँ आइपुगिसक्यौँ। हामी पहिला यहीँ आउँथ्यौँ जहिले मर्निङ वक, कति 2-3 महिना त आयौँ होला हौ रेगुलर।
ल
अहिले त अल्छी लाग्छ, सकिँदैन। पहिला हामी जहिले यहीँ आउँथ्यौँ मर्निङ वक। यो दुइटा के इलेसको मामुलाई मान्यो भयो यिनीहरूले।
मम्मी मारो
गुलु गुलु आयो, सुजी मामुको हात छोडाउँछु। त छिटो गर, छिटो गर।
के छिटो गर।
त्यहाँ गुने गु छ।
निष्ठुरी छौ रे तिमी हल्ला नगर,
मलाई चिप्स किनिदिनु, मलाई चिप्स किनिदिनु।
अन्तै छ मेरो पिरतीको सहर, मसँग तिमी आँसु।
खै यहाँ एजियाले त पानी
फेरि महँगो पानी फालिस्। ल हाम्रो प्लटिङ यस्तो छ। हामी पहिला यहीँ बसेर एक्सर्साइज गर्थ्यौँ अनि उतानिर रनिङ गर्थ्यौँ। यस्तो छ प्लटिङ, रमाइलो हुन्छ।
किन बबलुको त्यहाँ आफै दिनुहुन्छ?
एकचोटि पिकनिक पनि आएको थियौँ, ड्राई पिकनिक पनि यहीँ। राम्रो छ ठाउँ, प्लटिङको भ्यू यस्तै छ साथीहरू। काम छैन, हिँडियो।
हत्तेरिका त्यो लाइट
ल है गाइजहरूले मेरो छोरीको डान्स स्टेप रे गरेको गरे गर भनेको मान्दैन। लु है गाइज हामी फर्केको, रात पर्यो,
मम्मी मलाई केही किनिदिनु,
पर्नु।
यत्रो जङ्गलको बाटो जानुपर्ने छ। रात पर्यो, रात पर्यो।
मम्मी मलाई केही किनिदिनु, मम्मी मलाई केही।
के चाहिँ किनिदिनु गाइज। लु राति पर्यो, हामी चाहिँ घर फर्केको चिजबल खाँदै। यो चिजबल देख्यो भने के आउँछ भने सानो बच्चा बेलाको याद आउँछ। उहिलेदेखि चलेको चिजबल अहिलेसम्म पनि यो बिहान भएको छैन, के भन्नु, यो हटेको छैन। यो चिजबल देख्यो भने बचपनका याद आया बहुत। तिमीहरूको चाहिँ बचपन गएको छैन अस्मिन?
नेचो छैन।
अँ बचपन गएको छैन? अनि अहिले त कति वर्ष छस्? एक
13।
हेजी बचपन गइसक्यो कि छैन?
बचपन गएको छैन।
गएको छैन? गइसक्यो।
7 वर्ष छु भर्खर।
साथीहरू भर्खर घर आइपुग्यौँ।
लाइट पनि गयो।
बत्ती गएको रहेछ घर आइपुग्दा चाहिँ। भगवान्, यो बत्ती गयो भने कसरी बस्नु होला, कसरी के काम गर्नु होला। ल यिनीहरू चाहिँ हामीभन्दा अगाडि आएको सुतिरहेछ।
सो गाइस, भोलि इक्जाम छ। त्यो बत्ती जहिले यस्तै हुन्छ, गएको फेरि आएको फेरि गएको। इक्जाममा चाहिँ नपढी आज न्यु इयर भएर उता घुम्न गएको। अनि नि अब घर आउने बेला त बाटोमा पनि लाइट नै उयो भएको रहेछ। अनि घर लाइन गएको रहेछ।
लाइन गएको
अनि नि हामी भर्खरै नै आइरहेको छौँ।
नचल न,
अनि कसरी पढ्नु हो?
कसरी पढ्नु भनिदिनु पऱ्यो साथीहरू। लाइट पनि छैन, मोबाइलको पनि ब्याट्री सकिन लाग्यो।
ओ मै हो फकाउने, ओ मै फुताउने, ओ तिमी जस्तो म त माया फुकाउने।
ए कसले सिकाएको गीत हो मेरो छोरालाई? छे छे, भोलि पर्सि सिङ्गरै हुन्छ क्या हो एउटा। मेरो छोरो भोलि पर्सि सिङ्गर हुन्छ हो कि? ल आयो यो बत्ती गएको छ, अब केही गर्न मिल्दैन। ओके, अब एकछिनमा भेटौँ ल गाइजहरू। पेपर धेरै चेक गर्नु चाहिँ त्यही चिन्ता छ सबसे। खाना पाक्दैछ।
गाइजहरू कति एनर्जेटिक हो।
आमामा के देख्नु परेको यहाँ खाने? ल है साथीहरू, अब हामी चाहिँ यहाँ भर्खर पढ्न बसेका छौँ। मेरो बच्चा बच्चीले पढ्छन्, म चाहिँ यहाँ मेरो कपी अलिकति चेक गर्छु।
COLD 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 HAT hot.
यो ल मेरो बच्चाहरू पढ्न बसे।
What does Muktinap refer to?
भोलि दुइटैको English छ,
Muktinap refers to Lord Vishnu.
भोलिको अलिकति paper check गर्नुपर्ने छ।
How many months are there in a
COLD.
अर्को पनि पढ्दैछ यहाँ।
year?
Mommy,
There are 12 years.
ल ओके गाइज, अब एकछिनमा भेटौँ ल।
Mommy,
ल है त साथीहरू, यहाँ मेरो फुचीले चाहिँ भोलि इङ्ग्लिसको इक्जाम अनि उसको चाहिँ अपोजिट वर्ड छ। म चाहिँ उसलाई एउटा एउटा सोध्छु अनि उसले चाहिँ त्यसको के अरे एक्टिङ पनि गरेर देखाउँछ। र कोल्ड,
cold.
Hot, अनि त्यस पछाडि happy, sad, next boy, girl, अनि त्यस पछाडि tall, tall, short, small,
Small, big,
big, अनि नेक्स्ट फुल
full, full,
हो, अनि एम्प्टी,
empty,
खाली हो। ल त्यति पनि भने केही पनि हुँदैन। ल इन, इन आउट पढेर गर्नु मिल्दैन। अब up,
up,
up, up, up, किन उठेको तिमी?
up, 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 down.
down. ल त्यस्तो पो ए बताइदिएर। ल हो, अप भनेको माथि, डाउन भनेको तल नि। ल मेरो साथ, मेरो बच्चाले पढेको, मेरो सानीले पढेको कस्तो लाग्यो त अपोजिट वर्ड?
सो गाइस होइन, पढिसकेको छ।
यसमा चढ्थ्यौँ।
ल भर्खर 5 सेकेन्ड कति कति भयो पढिसक्यो अरे।
5 सेकेन्ड।
5 सेकेन्डमा एउटा सब्जेक्ट पढिसक्ने मान्छे को हो भन्दाखेरि यो।
क्वेसन एन्सर सोध्नु ल भन्नु।
अनि एउटा चाहिँ ऊ नपढिकन रिल्याक्स पारेर बसेको छ एउटा चाहिँ। ल एउटाले अघि काम बिगार्न भ्याइसक्यो। यति धेरै भात खाने मान्छे को होला जिन्दगीमा भगवान्, म त छक्कै पर्छु। लु है साथीहरू, हामी त खाना खायौँ है। जाडो छ, तातो तातो खाना त खानु पर्यो।
है गायक खाना खायो है। हाम्रो।
म मेरो छोरा देखेर छक्कै पर्छु। लु एक गाँस पनि भात छैन, लु त्यति खाने रे। लु ओके छ त, अब हामी भात खाएर भेटौँ। ल यो छोरी चाहिँ जहिले मैसँग खाने, मैसँग टाँसिने, मेरो पुच्छर, मेरो सबै थोक गुलु। साँच्चीकै सुतेको यिनीहरू नक्कल पारेको। हामी चाहिँ यहाँ भाँडा धोइरहेको। ल हेजी एक्ट कि। ल मेरो छोराछोरी ज्ञानी भएर सुतिसकेछ। ल पढ्नुपर्छ भनेर हो कि निन्द्रा लागेर सुतेको हो?
साँच्चीकै गुलु? ल, मेरो छोराछोरी सुतेछन् ल। ल, मेरो छोराछोरी पनि सुत्यो। म एक दुईवटा पेपर चेक गरेर सुत्छु। ल साथीहरू, अब आजलाई भ्लग, आजको भिडियो यति नै। छोराहरू सुत्यो, अब म एक्लैले गुड नाइट भन्नु पऱ्यो। अनि अब आजलाई यति नै। Okay, good night, happy new year once again. Thank you for watching.